नमस्कार साथीहरू, स्वागत छ। आजको श्रृङ्खलामा हामीले नेपालीहरू बसोबास गर्ने केही प्रमुख देशहरू र ती देशहरूमा प्रयोग हुने मुद्रा एक बराबर नेपालमा कति रुपैयाँ हुन्छ भन्ने जानकारी प्रस्तुत गर्नेछौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू आवश्यक परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। सुरुमै युनाइटेड किङडम अर्थात् युकेमा प्रयोग हुने मुद्रालाई पाउन्ड स्टर्लिङ भन्ने गरिन्छ, जुन 1 पाउन्ड स्टर्लिङ बराबर नेपाली 171 रुपैयाँ हुने गर्छ। त्यस्तै साउथ कोरियामा प्रयोग हुने मुद्रालाई साउथ कोरियन वोन भन्ने गरिन्छ, जुन 1 साउथ कोरियन वोन बराबर नेपाली 0.093 रुपैयाँ हुने गर्छ। अर्थात् नेपालको 100 रुपैयाँ साउथ कोरियाको 1070 साउथ कोरियन वोन बराबर हुने गर्छ। यसैगरी अस्ट्रेलियामा प्रयोग हुने मुद्रालाई अस्ट्रेलियन डलर भन्ने गरिन्छ। 1 अस्ट्रेलियन डलर बराबर नेपाली 84.9 रुपैयाँ हुने गर्छ। यसैगरी जापानमा प्रयोग हुने मुद्रालाई जापानिज येन भन्ने गरिन्छ। 1 जापानिज येन बराबर नेपाली 0.87 रुपैयाँ हुने गर्छ। अर्थात् नेपालको 100 रुपैयाँ जापानको 115 येन बराबर हुने गर्छ। त्यस्तै साउदी अरेबियामा प्रयोग हुने मुद्रालाई साउदी रियल भन्ने गरिन्छ। 1 साउदी रियल बराबर नेपाली 36.2 रुपैयाँ हुने गर्छ। यसैगरी युनाइटेड स्टेट्स युएस अर्थात् अमेरिकामा प्रयोग हुने मुद्रालाई युनाइटेड स्टेट्स डलर भन्ने गरिन्छ। 1 युएस डलर बराबर नेपाली 136.3 रुपैयाँ हुने गर्छ। धेरै नेपालीहरूले काम गर्ने देश युनाइटेड अरब इमिरेट्सको बारेमा समेत जानकारी प्रस्तुत गरौँ। युएईमा प्रयोग हुने मुद्रालाई युनाइटेड अरब इमिरेट्स दिराम भन्ने गरिन्छ। 1 युएई दिराम बराबर नेपाली 37.1 रुपैयाँ हुने गर्छ। त्यस्तै कतारमा प्रयोग हुने मुद्रालाई कतारी रियल भन्ने गरिन्छ। 1 कतारी रियल बराबर नेपाली 37.3 रुपैयाँ हुने गर्छ। यसैगरी मलेसियामा प्रयोग हुने मुद्रालाई मलेसियन रिङ्गिट भन्ने गरिन्छ। 1 मलेसियन रिङ्गिट बराबर नेपाली 30.3 रुपैयाँ हुने गर्छ। युरोपका विभिन्न देशहरू जस्तै Portugal, Malta, Croatia, Cyprus, Finland, France लगायत विभिन्न देशहरूमा प्रयोग हुने मुद्रालाई युरो भन्ने गरिन्छ, जुन 1 युरो बराबर नेपाली 141.8 रुपैयाँ हुने गर्छ। इन्डियाको बारेमा त हजुरहरू धेरैलाई थाहा नै छ होला। इन्डियामा प्रयोग हुने मुद्रालाई इन्डियन रुपी भन्ने गरिन्छ। 1 इन्डियन रुपी बराबर नेपाली 1.6 रुपैयाँ हुने गर्छ। अर्थात् इन्डियाको 100 रुपैयाँ बराबर नेपालमा 160 रुपैयाँ हुने गर्छ। हामीले प्रस्तुत गरेको डाटाहरू देशको अवस्था लगायत अन्य विभिन्न कुराहरूले गर्दा थोरै मात्रामा समयअनुसार परिवर्तन समेत हुने गर्छ। हामी भिडियोको अन्त्यमा आइपुगेका छौँ। हजुरहरूलाई कुनै देशको बारेमा जानकारीहरू आवश्यक परेमा कमेन्टमा लेख्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोमा एउटा लाइक समेत गर्न नभुल्नुहोला। धन्यवाद।